आज हाम्रो हरियाणामा दुर्गा प्रसाई दाई एकदम नेपालको प्रसिद्ध हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। उहाँ आउनुभयो अत्यन्त हामी खुसी छौँ। हामी सबै नेपाली बटुकेर एकदम खुसी छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ दाइ? दुई चार शब्द ल।
होइन, सम्पूर्ण
दाइले भन्दै हुनुहुन्छ।
वैदिक सनातनीहरूलाई साथै नेपालबाट यहाँ आउनु भएको छ तपाईँहरू, होइन, एउटा पढ्नको लागि, अध्ययनको लागि। यही कुरा म पनि नेपालमा सुरु गराउनको लागि र नेपालमा हिन्दू अधिराज्य कायम गराउनको लागि, राजा सहितको हिन्दू अधिराज्य कायम गराउनको लागि अब समय आएको छ। र एउटा हिन्दू विश्वविद्यालय जहाँ डाक्टरहरू पनि हुन्छन्, बटुकहरू पनि पढ्छन् तपाईँहरू जस्तो, त्यसको पनि मेडिकल कलेज डाक्टरहरू पढ्ने चाहिँ आइसक्यो। अब बटुकहरू पढ्नेलाई चाहिँ शिलान्यास गर्न, भूमि पूजनको लागि म गुरुलाई आज शक्ति माग्न र निम्ता दिन पनि आएको हुँ तपाईँहरूकोमा। अब त्यही भएर म तपाईँहरूसँग सबैजनालाई जहाँ बसेर पढे पनि पढ्न पाइन्छ, सेवा गर्न पाइन्छ, होइन? र तपाईँहरू सबैजनाको सहयोगमा विश्वभरि छरिएर रहनुभएका हिन्दू अवलवासीहरू, हिन्दू जो धर्म मान्नुहुन्छ उहाँहरू सबैलाई म के भन्छु भने नेपालमा हिन्दू अधिराज्य कायम गराउन मैले उठाएको अभियानमा मैले अहिलेसम्म एक्लोपनले यो ठाउँसम्म पुर्याएँ। अब तपाईँहरूको सहयोग माग्न आएको छु। तपाईँहरू सबैको सहयोग हुनु पर्यो। मलाई तपाईँहरूको आर्थिक सहयोग चाहिएन, तर तपाईँहरूको एउटा सहयोग के चाहियो भने भौतिक सहयोग चाहियो। तपाईँहरू बटुकहरू अब हामीले बोलाएको बेलामा नेपालमा आइदिनु पर्यो। ल।
एक बार बोलिए हिन्दू राष्ट्र नेपालको, जननीको, नेपाल माताको।